नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म कार्यक्रम प्रस्तोता पशुपति अर्याल उपस्थित भइसकेको छु। रेडियो ढोरबाराही 103.8 मेगाहर्जको उपस्थितिमा हामी विभिन्न व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने गर्दछौँ। कहिले राजनीति गर्ने व्यक्ति अथवा समाजसेवी हुनुहुन्छ, कहिले शैक्षिक व्यक्तित्वलाई हामीले निम्त्याउने गर्दछौँ, कहिले धार्मिक व्यक्तित्वलाई निम्त्याउने गर्दछौँ र धेरै पक्षलाई समेट्ने हामी प्रयास गर्दछौँ। विशेष यस कार्यक्रमको उद्देश्य भनेको सूचना प्रवाह गर्ने र समसामयिक रूपमा घटेका घटनासँग सम्बन्धित रहेर सूचना प्रवाह गर्ने हाम्रो यहाँको प्रमुख दायित्व र उद्देश्य रहेको छ। यो आजको सन्दर्भको विषयमा आज हामीसँग एकजना शैक्षिक अभियन्ता, शैक्षिक व्यक्तित्व हामीसँग हुनुहुन्छ। शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 6 स्थित सूर्योदय आवासीय माध्यमिक विद्यालयका निर्देशक तथा गण्डकी मल्टिपल कलेजका कलेज चिफ अथवा क्याम्पस प्रमुख हामीसँग हुनुहुन्छ लीलानाथ काफ्लेज्यू। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद सर। यो आजको कार्यक्रममा म यहाँलाई र यहाँको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु।
लीला सर, विशेष गरेर अब 2081लाई पार गरिसकिएको छ, विदाई गरिसकियो, 82मा लागि छ। शैक्षिक यात्रामा तपाईँको योगदान ठुलो छ। लामो समयसम्म तपाईँ प्राइभेट बोर्डिङहरूमा अथवा आङ्गिक कलेजहरूमा व्यस्त हुनुहुन्छ, पढाउनु भएको छ, धेरै भविष्यसँग तपाईँ जोडिनु भएको छ, अभिभावकसँग लिङ्क छ, विद्यार्थीसँग लिङ्क छ र पठन पाठनको हिसाबले कसरी गुणस्तरीय शिक्षा दिन सकिन्छ भन्ने विषयवस्तु रहन्छ र अहिले समयको माग पनि छ। यसै विषयमा हाम्रो चाहिँ अलिअलि छलफल होइन, कुराकानी भलाकुसारी रहन्छ। 2082लाई कसरी हेर्नु भएको छ तपाईँ? अब एउटा 700-800 जना विद्यार्थीको भविष्यसँग जोडिनु भएको हुनुहुन्छ, भविष्य कोर्दै हुनुहुन्छ, भर्ना कसरी चलेको छ, नयाँ वर्ष कसरी सुरु भएको छ शैक्षिक यात्राको विषयमा?
विशेष गरी अन्य विद्यालयहरूले जस्तै हामीले पनि यो भर्नाको अभियानलाई चाहिँ सुरु गरेका छौँ। सामान्यतया हाम्रो यो क्षेत्रमा रहेको यो पुरानो विद्यालयको रूपमा चिनिन्छ र यसमा विशेष गरी त्यस्तो साह्रै धेरै उछाल आउने र त्यो एकैचोटि कम हुने पनि हामी कहाँ हुँदैन। त्यसो हुँदाखेरि यो भर्ना चाहिँ हाम्रो नियमित जस्तो छ। जस्तो अहिले हामीले सरस्वती पूजामा गरेको भर्ना सङ्ख्यालाई हेर्ने हो भने 45-46 जना छ भने अस्तिसम्मको मेरो रेकर्डमा चाहिँ 50 जना अहिले नयाँ वैशाख लागिसकेपछि हामीसँग भर्ना भइरहेको छ विद्यार्थी। अब त्यो भर्ना हुने या नहुने भन्दा पनि मुख्य कुरा चाहिँ मलाई लागेको के हो भने हामीले कसरी हाम्रो अभिभावकलाई सन्तुष्ट गराउने, हाम्रो विद्यार्थीको भविष्यलाई सुनिश्चित गर्ने र विद्यालयले चाहिँ एउटा प्राइभेट सेक्टरमा स्थापना हुँदै गर्दा, सञ्चालन हुँदै गर्दा त्यसले आफ्ना गतिविधिहरू गर्दै गर्दाखेरि सामाजिक दायित्वलाई कसरी पुरा गर्ने भन्ने विषयमा चाहिँ हामी सचेत छौँ। त्यो मानेमा हामीले भर्नालाई अगाडि बढाइरहेका छौँ।
हजुर, के छ विद्यार्थी सङ्ख्या 700-800 को हुनुहुन्छ अनि शिक्षक कर्मचारी कति हुनुहुन्छ?
हामीसँग झन्डै झन्डै टिचिङ र नन टिचिङ स्टाफ गर्दाखेरि दिउँसोको उसमा हेऱ्यो भने 45-46 जना हुनुहुन्छ होइन।
हजुर
हामीसँग 4वटा बस भएको कारणले पनि नन टिचिङ स्टाफहरूमा 3 जना 4 जना चाहिँ हामीसँग काम गर्ने आयाहरू हुनुहुन्छ। त्यसले गर्दा नै 12-15 जना हाम्रो यो सङ्ख्या नन टिचिङमा पुग्छ। त्यस्तै गरी अब टिचिङ स्टाफहरू हामीले हेऱ्यौँ भने चाहिँ 40, 35, 36 जनाको चाहिँ टिचिङ स्टाफ छ। त्यसले गर्दाखेरि त्यो सङ्ख्या दिउँसोको भयो र विशेष गरी बिहानमा पढाउने सरहरू त हाम्रो गण्डकी मल्टिपल कलेजतिर चाहिँ सामान्यतया पार्ट टाइमको रूपमा काम गर्नुहुन्छ र त्यो सङ्ख्या चाहिँ हामीसँग 10 जना छ।
हजुर। विशेष गरी तपाईँ चुनौती गरेर आउनु भएको छ र चुनौती छ नै, शैक्षिक चुनौती अहिले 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 चाहिँ यो समयमा अलि बढी पनि बढेको हो कि जस्तो लाग्छ। कस्ता खालका चुनौती छन् त्यहाँ? विद्यार्थीको अभावको चुनौती, विद्यार्थीको गुणस्तरको चुनौती, शिक्षकहरूको चाहिँ अब त्यहाँको स्थायित्वको चुनौती, यस्ता चुनौती तपाईँले पक्कै खेप्नु भएको छ, प्राइभेट स्कुलले खेपेको पनि छ र साथसाथै प्राइभेट प्राइभेट बिचको कम्पिटिसन होइन, त्यो बिचको प्रतिस्पर्धा र त्यस पछाडि राज्यले तोके बमोजिमका सेवा सुविधा दिन नसक्दाको अर्को चाहिँ फेरि समस्या सहित सरकारी विद्यालयसँग पनि फेरि त्यहाँ प्रतिस्पर्धा रहेको छ। यस्ता चुनौती कस्तो खेप्नु भएको छ?
त्यो स्वाभाविक हो। अब त्यसलाई म चाहिँ प्राकृतिक भन्छु।
हजुर
नर्मल्ली अब यस्ता खालका चुनौतीहरू कुनै पनि संस्था सञ्चालन गर्दै गर्दाखेरि आउँछन्, तर सकेसम्म मैले अहिले नै उल्लेख गरे अनुसार सामाजिक दायित्वको कुरालाई चाहिँ हामीले पहिलो प्रायोरिटीमा राखेका छौँ अहिले।
हजुर हजुर
जस्तै अब विद्यालयले दिन सक्ने सुविधाहरू हामीसँग 15-16वटा चाहिँ यो एक्स्ट्रा एक्टिभिटिजहरू हामीले यो गत वर्ष सञ्चालन गऱ्यौँ र यसमा अहिले यो वर्ष हामीले नर्सिङलाई थपेका छौँ। अलरेडी त्यो अपोइन्टमेन्टको प्रक्रियामा छ। त्यो भनेको विद्यालयमा कुनै पनि एउटा विद्यार्थी सामान्य अवस्थामा बिरामी भएको उसमा चाहिँ विद्यालयले जिम्मा लिनुपर्छ भन्ने एउटा कन्सेप्टबाट त्यो नर्सिङको कुरा आइरहेको छ। नेपाल सरकारले पठाएको सूचना अनुसार अथवा नेपाल सरकारले जारी गरेको निर्देशन अनुसार सामाजिक सुरक्षा कोषमा हाम्रा
यो नर्सिङ मिन्स यो फर्स्ट एड अथवा प्राइमरी?
सामान्यतया यो यस्तो हुन्छ पशुपति सर, यो नर्मल्ली हामीले के गरेका हुन्छौँ भने हामी चाहिँ त्यहाँ विज्ञ राख्दैनौँ।
हजुर।
एउटा नर्सिङ हुन्छ, उसले नर्मल हाम्रो विद्यार्थी बिरामी हुँदा उसले गर्न सक्ने फर्स्ट एड, त्यो पनि भएन भने उसले कम्तीमा हाम्रो विद्यार्थीलाई हस्पिटलसम्म पुर्याइदियोस्, यो चाहिँ हाम्रो चाहना हुन्छ। अहिले के देखियो सामान्यतया भने अब हामी विज्ञ नभएको कारणले कुनै एउटा विद्यार्थी बिरामी भयो भने हामीले अभिभावकलाई फोन गर्नुपर्ने, फोन गरिसकेपछि उहाँहरूको राय चाहिँ के आइदियो भने तपाईँहरूले कम्तीमा हस्पिटलसम्म पुर्याइदिने व्यवस्था गर्नुपर्छ भन्ने कुरा भयो। अब त्यो अलिकति सिरियस केस छ भने त हामीले त्यो कुरालाई गरेका थियौँ, तर त्यो चाहिँ हामीले के फिल गऱ्यौँ भने अब त्यसलाई त्योसँगै सम्बन्धित मान्छे भइदियो भने अलि अलि सहज हुन्छ भन्ने हिसाबले हामीले त्यो उसलाई चाहिँ सुविधालाई थप गरेका छौँ।
भनेपछि एकजना नर्स चाहिँ तपाईँको विद्यालयमा राख्नुहुन्छ?
हामी कहाँ पर्मानेन्टली अब अपोइन्ट हुँदै हुनुहुन्छ, उहाँहरूको त्यो प्रक्रिया सुरुवात भएको छ।
हजुर हजुर
सायद अब यो 15 दिनभित्रमा वैशाख 15 सम्ममा उहाँको अपोइन्टमेन्ट हुनेवाला छ। त्यस्तै अभिभावक भेला, विशेष गरी यो प्राइभेट सेक्टरले गर्नुपर्ने काम चाहिँ मलाई लाग्छ त्यो एउटा महत्त्वपूर्ण हो, किनभने अभिभावकका गुनासाहरूलाई हामीले ओपनली सुन्ने गरेका छौँ र सम्भव भयो भने तत्काल त्यसलाई एड्रेस गर्ने गरेका छौँ।
हजुर।
त्यो हाम्रो अर्को सही पक्ष हो भन्ने मलाई लाग्छ, त्यो सामाजिक दायित्वभित्र पर्छ। त्यस्तै गरी अब स्थानीय सरकार, नेपाल सरकारले दिएका र गर भनेर तोकेका सुविधाहरू, छात्रवृत्तिका विषयहरू होइन, त्यसलाई हामीले नियमित अपडेट गर्ने, इमिसका कुराहरूलाई अपडेट गर्ने, यी प्रक्रियामा चाहिँ हामी जाँदैछौँ। अब काम गर्दै जाँदाखेरि कहिलेकाहीँ छ हाम्रोमा इमिस चाहिँ होइन समयमा इन्ट्री भएको छ, किनभने हामीसँग एकजना छुट्टै कर्मचारी छ त्यसको लागि, र कम्प्युटरबाट उहाँलाई नगरपालिका अथवा स्थानीय सरकारले दिएको निर्देशन अनुसार त्यो काम गर्नु भनेर हामीले जिम्मेवारी दिएका हुन्छौँ होइन।
भनेको तपाईँ अहिलेसम्म इमिस इन्ट्री गर्नुभएको छैन? ए हजुर हजुर।
अब सम्बन्धित कर्मचारीबाटै कहिलेकाहीँ त्रुटि भयो भने त फरक कुरा हो, नभए मेरो बुझाइमा मैले पाएको निर्देशन अनुसार इमिस टाइममा इन्ट्री भएको छ र छात्रवृत्ति पनि हामीले नगरपालिकाले भनेको समयमा चाहिँ उपलब्ध गराएका छौँ।
कति प्रतिशत प्रदान गर्नुभएको छ?
हामीले अहिले गत वर्षदेखिको हामीले 10% छ होइन, तर हाम्रो विद्यार्थी सङ्ख्याको हिसाबले अब त्यो बढ्न पनि सक्छ।
10%?
अब त्यो स्थानीय सरकारको कस्तो खालको कुरा आउँछ त्यहाँ, त्यो पनि हामीले सामान्यतया एकदम गरिब, जेहेन्दार, पिछडिएको वर्ग, दलित होइन, जनजाति, यी सबै कुरालाई सकेसम्म हामीले त्यसलाई समेट्ने प्रयास गरेका छौँ।
मापदण्ड के बनाउनु भएको छ? जस्तै गरिब जेहेन्दा? हजुर हजुर। यो फी स्ट्रक्चर छ नि, जस्तै अब बोर्डिङ स्कुलले अलिकति धेरै फी लिने अनि अब ढाडै भाँच्ने गरेर लिने, पढ्नै नसक्ने गरेर लिने भन्ने चाहिँ छ। तपाईँहरूको कहाँ त्यस्तो समस्या छ कि छैन? हुन त प्याप्सनले तोके अनुसार गर्नुभयो होला होइन?
होइन, यसमा यस्तो छ, यसमा चाहिँ हामीलाई स्थानीय सरकारले तोकेको फी लगाएका छौँ। हामीले नगरपालिकासँग हामी गत वर्ष लामो समय छलफल गरेर होइन, किनभने प्याप्सनले नै गरेका कुराहरू पनि 4 वर्ष, विगत 4 वर्षदेखि फी बढेको थिएन र गत वर्ष केही हदसम्म त्यो बढेको छ र यो वर्ष सायद त्यो बढेको हामीलाई कहीँ पनि ऊ आएको छैन र त्यो गत वर्षकै फी चाहिँ कायम हुनेवाला छ होइन।
हजुर हजुर
यो 82मा चाहिँ त्यो नयाँ कुरा चाहिँ मैले फेला पारेको छैन अथवा हामीसँग अहिलेसम्म त्यो कुरा छलफलमा आएको छैन।
हजुर।
त्यो हो भने विद्यालयले चाहिँ लिने भनेको नगरपालिकाले तोकेको फी चाहिँ लिएको छ।
यो बोर्डिङ स्कुलमा अध्ययन अध्यापन गर्ने क्रममा तपाईँले भोग्नु भएको छ, तपाईँको बोर्डिङ मात्रै होइन, यो आवासीय माध्यमिक विद्यालय अथवा आवासीय विद्यालयहरूमा थोरै यो चाहिँ घोकन्ते विद्या भन्ने चाहिँ छ। तपाईँले यसलाई कसरी चिर्नु भएको छ? नम्बर त आउँछ तर घोकेर आउँछ भन्ने चाहिँ प्रभाव सामाजिक रूपमा परेको छ। यो तपाईँको स्कुलमा कतिको छ, के छ?
त्यसलाई हेऱ्यो भने पशुपति सर यो अलि जटिल कुरा हो, किनभने यो परिवर्तनको कुरा जहिले पनि रहन्छ होइन, र समयअनुसार चल्ने कुरालाई यदि त्यहाँ चाहिँ प्रवेश गराउन सकिएन भने हामी आफै बाइपास भएर जान्छौँ, त्यसमा हामी सजग छौँ। अब त्यसकारण मैले अहिले तपाईँलाई उल्लेख गरे अनुसार हामीले 15वटा त एक्स्ट्रा एक्टिभिटिजका कार्यक्रमहरू गत वर्ष सञ्चालन गऱ्यौँ र तपाईँले नर्मल्ली हेर्नुभयो भने यो क्षेत्रमा हामीले हाम्रै आफ्नै करेसाबारी तयार गरेर त्यो करेसाबारीबाट उत्पादन गरेर विद्यार्थीले त्यसलाई बेचेको रेकर्ड पनि हामीसँग छ, प्र्याक्टिकल।
गरियो प्र्याक्टिकल। हजुर।
त्यो हुँदाखेरि हाम्रो अहिले होइन यो पछिल्ला दिनहरूमा विद्यार्थीहरूलाई कसरी मोटिभेट गर्ने, उनीहरूलाई घरदेखि स्कुलसम्म, स्कुलभन्दा बाहिर कसरी उनीहरूले आफ्ना एक्टिभिटिजहरू गर्ने भन्ने कुरालाई पनि होइन हामीले जोड गरेका छौँ। त्यस मानेमा होइन, अहिलेका कुराहरूलाई विद्यालयले एड्रेस गरेको हो भन्ने मलाई केही हदसम्म लाग्छ।
लीला सर, एउटा समस्या देखिएको छ, फेरि तपाईँको विद्यालयलाई मात्रै टार्गेट गरेको छैन मैले, तपाईँ एउटा कलेजको चिफ पनि हुनुहुन्छ, बोर्डिङको एउटा निर्देशक हुनुहुन्छ होइन। यति मात्रै नभएर सबै प्राइभेट बोर्डिङहरूको समस्यालाई मैले सिर्जित समस्याहरूसँग जोडिएको छु। थोरै तालिम प्राप्त शिक्षकहरू कम भएको अथवा तालिम नदिएको भन्ने पनि आउँछ। तपाईँले त्यस्तो कार्यक्रम केही वार्षिक रूपमा सञ्चालन गर्नुभएको छ?
छ। यही वर्ष अस्ति भर्खरै हामीले चैतको 22 र 23 गते हामीले विषयगत शिक्षकहरूलाई, विज्ञहरूलाई बोलाएर होइन 2 दिनको तालिम सञ्चालन गऱ्यौँ र हामी 1 देखि 3 सम्म अहिले इन्टिग्रेटेड करिकुलमको कुरा आइरहेको छ, त्यो विषयलाई हामीले 13 गते होइन हाम्रा शिक्षक साथीहरूलाई तालिम दिँदैछौँ भने स्थानीय सरकारले दिएका तालिमहरूमा हाम्रा शिक्षक साथीहरूलाई चाहिँ सहभागी गराएका छौँ।
हजुर।
अब यो मानेमा हामीले एउटा नियमसङ्गत कुरालाई चाहिँ फलो गर्नुपर्छ भन्ने मलाई लाग्छ र यो हाम्रो विद्यालयले मात्रै होइन, तपाईँले भने जस्तै अरू विद्यालयले पनि होइन ती कुरालाई गर्नुपर्छ। प्रतिस्पर्धा एउटा ठाउँमा होला, तर राम्रा दिने कुरा, राम्रा गर्ने कुरा चाहिँ जसले जसरी गर्दा पनि हुन्छ।
अनुसरण एक अर्कामा गर्न सकियो।
मेरो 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 एकदम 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 त्यो त्यसमा चाहिँ कसैले होइन म यो गर्नुपर्ने अथवा त्यसलाई चाहिँ कम गर्नुपर्ने अथवा त्यहाँबाट मलाई बढी फाइदा हुन्छ अनि त्यसपछि मैले त्यसलाई घटाउनु पर्ने भन्ने कुरामा चाहिँ जानु हुँदैन भन्ने मेरो बुझाइ हो।
हजुर, राम्रो पक्ष। एउटा तपाईँको पद कलेज चिफ र प्रिन्सिपल बाहेकको जुन क्याडको अध्यक्ष हुनुहुन्छ अथवा शुक्लागण्डकी नगरपालिकाभित्र सञ्चालित भएका 10+2 का कक्षाहरूलाई समग्र एकरूपता ल्याउनको लागि र शैक्षिक गुणस्तर वृद्धिको लागि क्लस्टर फर एकाडेमिक डेभलपमेन्ट अथवा के छ एउटा संस्थाको अध्यक्ष हुनुहुन्छ क्याडको। यो क्याडको मुख्य काम अथवा के गरेको छ क्याडले अथवा यसले गुणस्तर वृद्धिमा गरेका अभ्यास र प्रयासहरू तपाईँको नेतृत्वमा के भएका छन् त?
पशुपति सर, यसमा चाहिँ हाम्रो यो क्याड भनेको संस्था गत वर्ष मात्रै स्थापना भएको हो, सम्भवतः यसले 8-9 महिना बिताएको छ र यसमा चाहिँ हामीले अहिले एउटा काम पार्सियल्ली मात्रै गर्न सक्यौँ।
हजुर
त्यो के भने परीक्षा प्रणालीलाई यो क्याडसँग सम्बन्धित अहिले भर्खरै जम्मा 4वटा विद्यालय यसमा सदस्यको रूपमा छौँ होइन, अनि त्यसमा चाहिँ +2 चलाएको, विशेष गरी 11-12लाई फोकस गरेर यो कार्यक्रम आएको छ र यसमा चाहिँ हामीले प्रश्नपत्र निर्माण र परीक्षा प्रणाली एउटै बनाएका छौँ र प्रश्नपत्र निर्माणमा पनि हामीले पहिला सब्जेक्ट टिचरले त्यो प्रश्नपत्र गर्नुहुन्छ, त्यसमा एउटा विज्ञ हुनुहुन्छ अनि उहाँले त्यसलाई मोडुलेट गर्नुहुन्छ र त्यो करिकुलम अनुसार अथवा विद्यार्थीको गुणस्तरलाई अलिकति मिट गर्ने हिसाबले उहाँले त्यो मोडुलेसन गरिसकेपछि त्यो प्रेसमा जान्छ। प्रेसमा गइसकेपछि त्यसमा हामी 2 सेट क्वेसन बनाउँछौँ अनि त्यो 2 सेट क्वेसनलाई हामी सञ्चालन गर्छौँ। त्यो भनेको अहिले यो वर्षमा हेऱ्यो भने अलिकति त्यसले राम्रो गरेको हो परीक्षा प्रणाली भन्ने हाम्रो एउटा बुझाइ छ। दोस्रो, अब यसले विभिन्न कार्यक्रमहरू अतिरिक्त क्रियाकलाप प्लस शिक्षकहरूलाई तालिम दिने कुरालाई पनि सोच्दैछ।
हजुर।
यो भर्खर सुरुवात भएको कारणले गर्दाखेरि सबै कुराहरू गर्न भ्याइएको छैन, तर हामी चाहिँ यसको सकारात्मक फेजमा चाहिँ छौँ।
एउटा समस्याको समाधान यो समाजले खोजेको छ, शैक्षिक जमातले खोजेको छ, अभिभावकले खोज्नु भएको छ, यो समयले माग गरिरहेको छ। यो सिकाउ टिकाउ र बिकाउ शिक्षा छ नि, जुन अब +2 लेभलमा पढ्ने विद्यार्थी 11-12 तपाईँले अनुभूत पक्कै पनि गर्नुभएको छ। विद्यार्थीहरू अभिरुचि व्यक्त गर्दैन अथवा उसले अझै पनि क्रियाशील भएर पढ्न अझै सकिरहेको छैन अथवा अध्ययन अध्यापनमा समस्या परिरहेको छ, कुलतमा फसिरहेको छ। अब पनिसमेन्ट गर्न पाइँदैन भन्ने सरकारको निर्देशन छ र फेरि पाइँदैन पनि, अब मनोवैज्ञानिक रूपमा पढाउनु पर्ने हाम्रो आवश्यकता पनि छ।
बाध्यता छ।
यो समस्या तपाईँले भोग्नु भएको छ।
हजुर,
अब सामाजिक रूपमा परिवर्तन ल्याउनको लागि विद्यार्थीलाई अथवा अभिभावकलाई के कसो गर्दाखेरि यसरी सुधार गर्न सकिन्छ भन्ने तपाईँको जुन तर्क छ?
यसमा चाहिँ विशेष गरी मैले देखेको अब यो एउटा पक्षले मात्रै गर्दै गर्दाखेरि यो मिल्दैन अथवा त्यो पूर्ण हुँदैन होइन।
हजुर,
यसमा चाहिँ सर्वपक्षीय हुनुपर्छ।
सर्वपक्षीय हुनु पर्यो।
सर्वपक्षीय भनेको यहाँ अभिभावक जोडिनुहुन्छ होइन, विद्यालय जोडिन्छ, शिक्षक साथीहरू जोडिनुहुन्छ, राज्यका नीति जोडिन्छन्। यी सबै कुराले समाज परिवर्तनलाई अथवा एउटा विद्यार्थीलाई चाहिँ हामीले सही नागरिक बनाउन सक्छौँ। तपाईँले भने जस्तो यो चुनौतीहरू चाहिँ छ। अब कतिपय केसमा हाम्रो के समेत देखिएको छ भने शुक्ला गण्डकीबाट 11-12 नपढेर, शुक्ला गण्डकीमा नपढेर यहाँबाट बाहिरिने क्रम चाहिँ बढ्दैछ। र साँच्चै भन्ने हो भने एउटा यो क्षेत्रको नागरिकको हिसाबले मैले पनि त्यसको जिम्मेवारी लिनुपर्छ। र अहिले चाहिँ अब यो कुरालाई विशेष गरी आफ्नो तहबाट मेरो सबैजनालाई यो रिक्वेस्ट चाहिँ के हो भने आफ्नो तहबाट विद्यार्थी भाइ बहिनीहरूलाई हामीले कन्भिन्स गर्ने हिसाबले जानुपर्छ। तपाईँले भने जस्तो फिजिकल पनिसमेन्टलाई चाहिँ हामीले जिरो लेभलमा लगेका छौँ होइन।
रोक्नुपर्छ।
अब यो केही हदसम्म केही वर्षसम्म अगाडि चाहिँ विद्यार्थीलाई सामान्यतया फिजिकल पनिसमेन्टका कुराहरू रहन्थे भने अहिले चाहिँ त्यो जिरो छ। हाम्रो शिक्षक साथीहरू, हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई होइन, हामीले अहिले 1-2 वर्षको प्र्याक्टिसमा चाहिँ यो कहीँ कतै आएको मैले देख्दिनँ।
यो एउटा ट्रान्जिसनल फेज भयो नि त।
त्यो ट्रान्जिसनल फेज हो।
जस्तै अब यो फिजिकल पनिसमेन्ट नदिने बित्तिकै विद्यार्थीहरू कन्ट्रोलमा नभएका पाउनु भए अथवा झन् बिग्रिने हो कि?
छ छ छ छ केही हदसम्म छ, तर त्यो मात्रै होइन।
हजुर
अब यसमा चाहिँ अलि लामो एक्सर्साइज के चाहिन्छ होला भने मैले बुझेको यो काउन्सिलिङको पाटो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ।
हजुर
त्यो काउन्सिलिङको पाटो के हो भने विद्यार्थीलाई ल्याएर कम्तीमा सम्झाउने होइन, तिम्रो दायित्व यो हो भन्ने। अब हामी कहाँ यो खास गरी कोरोना पछाडिको समयलाई हेरियो भने विद्यार्थीहरू चाहिँ अलि बढी किताबमा केन्द्रित नभएको, डिजिटल उसमा वर्ल्डमा चाहिँ गएको र उसले सिक्ने क्रम पनि त्यो डिजिटलाइज भएको भन्ने मेरो बुझाइ छ। जस्तो छोटो कुरा सिक्ने, छिटो समय सिक्ने, तर त्यसलाई गहिरिएर नजाने, यो कुरा चाहिँ हाम्रो समाजको एउटा वास्तविक रोग बनेको छ र यसलाई हामीले हटाउनुपर्छ। त्यो हटाउनको लागि अब एकै दिनमा सम्भव नहोला, अहिले मैले भने जस्तो होइन, हरेक विद्यालयले चाहिँ काउन्सिलिङको पाटोलाई बढाउने, अभिभावकले त्यसलाई बढाउने, दायित्वको कुराहरू, कर्तव्यका कुराहरू चाहिँ सिकाउने गर्ने हो भने अहिले फेसिलिटेट बढी छ विद्यार्थी। किन बढी छ भने पहिला चाहिँ त्यो एउटा परिवारमा 5-6 जना बच्चा हुन्थ्यो भने उसले कम फेसिलिटी पाउँथ्यो, अहिले त 2 जना बच्चा हुने हुँदाखेरि उसले जे भन्यो त्यही माग्नुपर्ने, के अरे दिनुपर्ने अवस्थामा गार्जियन छ र उसले जे डिमान्ड गर्छ त्यो कुरालाई चाहिँ गार्जियनले मानिदिनुपर्ने अवस्था छ।
छ
यहाँसम्म कि तपाईँको गार्जियन डराएर ल सर मलाई यस्तो भयो, मैले भनेको मानेन, तपाईँले यसो सम्झाइदियो भने मान्छ कि भन्ने खालको समेत हामी कहाँ गुनासो आउँछ। त्यो मात्रै होइन, तपाईँको 11-12मा गइसकेपछि त उसले के भन्दो रहेछ भने यो स्कुल होइन कलेज हो, तपाईँले यहाँ विद्यालयमा केही कुरा गर्न पाउनुहुन्न भनेर भनेको रेकर्डहरू पनि हामी देख्छौँ।
पाइयो।
त्यो भनेको के हो भने विद्यार्थी चाहिँ कतै डाइभर्ट हुन्छ कि होइन, उसले चाहिँ अलिक गलत बाटोतिर जान्छ कि भन्ने कुरा छ। समय लाग्छ मेरो बुझाइमा, तर यसले चाहिँ निकास पाउँछ होला।
एउटा समस्या अर्को छ, जस्तै अब बोर्डिङ स्कुल आवासीय विद्यालयहरूमा अध्ययन गरेका विद्यार्थीहरू पास आउट भइसके पछाडि सरकारले जुन प्रावधान दिएको छ अथवा सेवा उपलब्ध गराएको छ छात्रवृत्तिको, त्यसमा चाहिँ अप्लाई गर्न नपाइने भन्ने छ। यो चाहिँ बजारी हल्ला छ कि त्यही कारणले विद्यार्थीहरू चाहिँ सरकारीमा गएका उदाहरणहरू छन्? यस्तो समस्या तपाईँले भोग्नु भएको छ?
त्यसमा चाहिँ मिश्रित हो भन्ने मेरो बुझाइ छ।
हजुर
जस्तो सबै गार्जियनले त्यसलाई त्यसरी बुझ्नु भएको छैन। मलाई लाग्छ यो पछिल्लो सर्वोच्च अदालतको फैसलाले पनि यो 45%लाई समेत एड्रेस गर भनेर भनेको छ होइन।
हजुर
अब त्यसो हुँदाखेरि नागरिक चाहिँ यो देशका सबै नागरिक हुन्, त्यो चाहे त्यो संस्थागत विद्यालयमा पढोस् अथवा सामुदायिकमा पढोस् होइन। मेरो बुझाइ अथवा हामीहरूको बुझाइ पनि त्यो के छ भने त्यसमा कुनै खालको भेदभाव हुनु हुँदैन होइन। किनभने राज्यले दिएका नीति निर्देशन, राज्यले के अरे दिएको अनुमति अनुसार हामीले विद्यालय सञ्चालन गरेका छौँ होइन। राज्यलाई हामीले ओभरटेक गरेर गरेका त होइन यो। त्यसो हुँदाखेरि त्यो सामुदायिक विद्यार्थीको के अरे विद्यालयको चाहिँ विद्यार्थी नेपालको नागरिक हुने अनि प्राइभेटको चाहिँ नहुने हुन हुन्छ र त्यो चाहिँ हुँदैन, त्यो गरिनु हुँदैन।
हुँदैन।
अब त्यही विषयमा होला सायद यो शिक्षा ऐनले पनि केही एड्रेस गर्छ कि भन्ने खालको कुरा अब यो अहिले आन्दोलन चलिरहेको अवस्था म देख्दैछु होइन। अब हाम्रो पनि सामान्यतया प्राइभेट स्कुलको संस्थागत विद्यालयहरूको पनि यसमा चाहिँ नैतिक समर्थन हुनुको पछाडिको कारण यो हो भन्ने मलाई लाग्छ
अब समय सान्दर्भिक तपाईँको सेवा सुविधा अन्तर्गत विशेष गरी अब हामीले औँलाउनै पर्ने अथवा देखिने खालका मुख्य हाइलाइटेड सुविधाहरू के छन् तपाईँको विद्यालय र कलेजमा?
होइन। हामी कहाँ मैले अहिले भने नर्मल्ली अब नेपाल सरकारले तोकेका छात्रवृत्ति होइन, त्यसबाहेक पनि अब कुनै एउटा विद्यार्थी समाजमा बसिरहेको छ, ऊ चाहिँ के अरे शिक्षा लिन सक्ने क्षमता राख्छ तर ऊ पछाडि छ अथवा त्यो एड्रेस भएको छैन भने त्यसलाई समेत हामीले एड्रेस गर्ने गरेका छौँ। जस्तै गत वर्षको उसमा चाहिँ मैले 2 जना विद्यार्थीहरूलाई बिबिएसको प्रोग्राममा चाहिँ पूर्ण छात्रवृत्तिमा भर्ना गरेको छु होइन। त्यो भनेको त्यो विद्यार्थीको आर्थिक अवस्था होइन, त्यो समाजले हामीलाई गरेको अनुरोध र हाम्रो सामाजिक दायित्व, यो कुरालाई जोडेर होइन इभन कलेजमा यस्ता खालका कार्यक्रमहरू ल्याउनुपर्छ भनेर हामी लागिरहेका छौँ भने विद्यालयमा त अहिले मैले उल्लेख गरिसकेँ होइन, हामीले नियमलाई चाहिँ मान्नुपर्छ भन्ने कुरामा हामी कहीँ कतै चुक्नु हुँदैन भन्ने मेरो बुझाइ हो यो
लीला सर, जस्तै अब स्थायित्वको कुरामा जस्तै शिक्षक तथा कर्मचारीहरू नियमित रूपमा जस्तै अब कति लामो समयसम्म नरहेको नटिकेको पाइन्छ, त्यसलाई आकर्षण वृद्धि गर्नको लागि तपाईँहरूले जस्तै अब सामाजिक सुरक्षा कोष होइन, अनि त्यस पछाडि अन्य एक्स्ट्रा फेसिलिटी, यसको विषयमा तपाईँहरूले कुनै योजना बनाउनु भएको छ?
छ। त्यो सामान्यतया अहिले सामाजिक सुरक्षा कोषको विषयमा त हामी दर्ता भइसकेका छौँ होइन।
हजुर
नर्मल्ली मलाई लाग्छ यो तनहुँमा चाहिँ पहिलो हुनुपर्छ जस्तो मेरो बुझाइ छ होइन।
हजुर,
भोला अब धेरै साथीहरूको त्यसमा केही रिजर्भेसन रहेको मैले भेट्छु होइन। यसको दायित्व कसरी वहन गर्न सक्ला प्राइभेट सेक्टरले भन्ने कुरा पनि उठेको छ।
तपाईँले अब लागू गर्दै हुनुहुन्छ?
अब हामी वैशाखबाट लागू गर्दैछौँ यो विषयलाई होइन।
हजुर
नेपाल सरकारको निर्देशन अनुसार हामी कहाँ एउटा चिठी आएको थियो, त्यो चिठीले के भन्छ भने कानुनी रूपमा तपाईँले यसलाई लागू गर्नुपर्छ भन्ने छ होइन। अब त्यस अर्थमा चाहिँ लागू गर्नु पर्यो भनेर हामीले त्यो कुरालाई निर्णयार्थ उ गरिसकेका छौँ होइन, कार्यान्वयन गर्ने फेजमा गइसकेका छौँ, हाम्रो रजिस्टर पनि भइसक्यो। अब त्यो पाटो पनि एउटा अलिक ऊ हुनसक्छ कि भोलि विद्यार्थी शिक्षक साथीहरू कर्मचारीहरूलाई अलिकति टिकाउनलाई, अरू कर्मचारीहरूलाई दायित्व मतलब मेरो विद्यालय हो, मलाई यसले चाहिँ सेफ गर्छ भन्ने, रिटेन गर्छ भन्ने कुरामा उनीहरूलाई त्यो फिल हुन्छ भन्ने हाम्रो एउटा बुझाइ छ। अनि सामान्यतया अब प्राइभेट सेक्टरमै काम गर्ने मान्छेको अहिले होइन यो मेन पावरको पनि अलिकति अभाव हुँदै जाँदैछ। त्यसले गर्दाखेरि अब मलाई लाग्छ यो सबै साथीहरूले यो विषयमा बुझ्नुपर्छ होला। हामीले यो कुरालाई चाहिँ धेरै या थोरै कसरी गर्न सकिन्छ होइन, त्यसलाई चाहिँ लागू गर्नुपर्छ होला र हाम्रा राम्रा मेन पावरलाई चाहिँ रिटेन गर्नुपर्छ भन्ने मेरो उ छ। अब मैले देखेको हाम्रो विद्यालयमा चाहिँ अहिलेसम्ममा त्यो धेरै चेन्जेस भएको चाहिँ मैले कम देखेको छु। किनभने म एज एन एडमिनिस्ट्रेटर 2075 सालमा त्यहाँ इन्ट्री गरेको छु र त्यो अपवाद बाहेक हाम्रोमा शिक्षक साथीहरू कर्मचारीहरू चाहिँ कम चेन्ज भएको चाहिँ मैले देख्छु।
हजुर,
त्यो भनेको
जस अझै अझै पनि टिकाउने प्रयास चाहिँ गर्नुभएको छ।
हामीसँग त्यो छ।
हजुर, यो शिक्षक आन्दोलनको विषय अघि पनि जोडिएको थियो। शिक्षक आन्दोलन अहिले सरकारी विद्यालयमा कार्यरत शिक्षकहरूले आफ्नो अब अधिकार सुनिश्चितका लागि, भविष्य सुनिश्चितको लागि विद्यार्थी र अभिभावक र शिक्षाको समग्र गुणस्तर वृद्धिको लागि अथवा शिक्षा नयाँ शिक्षा ऐन हामीलाई चाहियो भनेर आन्दोलन गरिरहेका शिक्षकहरूको समूह हामी देख्न सक्छौँ। लगभग 17औं 18औं दिन बितिसकेको छ।
छ 18 चलिसक्यो,
यसमा तपाईँहरूले प्रेस विज्ञप्ति निकालेर ल ठिक छ शिक्षकहरूलाई अथवा सरकारी शिक्षकहरूलाई हाम्रो पनि साथ समर्थन छ भन्ने मात्रै हो कि तपाईँलाई पनि त शिक्षा ऐन चाहिन्छ नि त, तपाईँलाई पनि त एउटा स्वतन्त्रताको प्रत्याभूति चाहिन्छ, राज्यबाट तपाईँ पनि त सुरक्षित रहनुपर्छ।
चाहिन्छ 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 पर्छ पर्छ।
यस अर्थमा तपाईँहरूको भूमिका कस्तो छ शुक्ला गण्डकी परिफेजमा?
अब यो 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 चाहिँ अब अलिअलि राज्यसँग सम्बन्धित कुरा भयो। पहिलो कुरो त अब हाम्रो विज्ञप्तिले के भनिरहेछ भने 2028 सालमा सञ्चालित के अरे सुरु भएको शिक्षा ऐन, बनेको शिक्षा ऐनले चाहिँ होइन 2081मा 82मा त्यो कुरालाई एड्रेस गर्न सक्दैन, त्यो स्वाभाविक कुरा भयो होइन।
सक्दैन,
अब समाज चाहिँ यति छिटो परिवर्तनशील छ अनि त्यसपछि हामी चाहिँ 50 वर्ष अगाडिका होइन शिक्षा ऐनहरू लिएर चलिरहेछौँ।
चलिरहेछ
अब यो कुरो चाहिँ एकदमै मुनासिब छ। दोस्रो कुरो अब इभन होइन कानुन बनिसकेपछि प्राइभेट सेक्टरलाई पनि त्यसले एड्रेस गर्ने भन्ने कुरो त पक्कै रहला होइन।
रह्यो।
अब अथवा त्यसलाई एउटा सिस्टमेटाइज गर्छ भन्ने कुरामा यो आन्दोलन भएको हो भन्ने मेरो बुझाइ हो। र अहिलेसम्म हामीले देखिएको अथवा हाम्रो पक्षबाट भएको कुरा दुईवटा कुराले चाहिँ त्यसलाई अलिकति उ गरेको हो भन्ने मेरो मलाई लाग्छ। एउटा के हो भने अब विद्यार्थीको ठ्याक्कै भर्ना हुने अवस्था एउटा एकातिर छँदैछ होइन, त्यो विद्यार्थीको भविष्यलाई पनि एड्रेस गर्नुपर्छ र सरकारले पनि त्यसलाई तुरुन्तै एड्रेस गरोस् भन्ने मानेमा त्यो विज्ञप्ति आएको हो कि होइन। नैतिक समर्थन छैन भन्ने कुरामा त प्याप्सनले एनप्याप्सनले पनि गरेको होइन भन्ने मेरो बुझाइ हो छ।
होइन, नैतिक समर्थन त गरिरहेको छ। हजुर,
अब यसमा चाहिँ विद्यालय नै बन्द गरेर हिँड्ने भन्ने कुरा चाहिँ अहिलेसम्म हामीसँग भएको छैन, त्यो प्रष्ट कुरा हो।
छैन, ठिक छ। अब हामी लगभग समयको उत्तरार्धमा आइसकेका छौँ। विशेष गरी अब हामीले दिन खोजेको कुरा समय र परिस्थिति अनुसारको को मागलाई हामीले सम्बोधन गर्नुपर्छ, गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ, विद्यार्थीको सर्वाङ्गीण विकासमा हामी जोड दिनुपर्छ र एउटा संस्थाको नेतृत्व गर्नुभएको छ, यो संस्थाले चाहिँ अब अझ सफलता प्राप्त गर्नुपर्छ, यस्तै संस्थाहरू फल्दै जानुपर्छ र भविष्य पनि त्यसरी नै बन्दै जानुपर्छ भन्ने हिसाबमा नयाँ पुस्तालाई, आउँदा पुस्तालाई, चल्दै गरेका पुस्तालाई के भन्न चाहनुहुन्छ?
यो विशेष गरी अब एउटा अहिले आएको कुरा के छ भने त्यो ह्युमन रिसोर्सेसको स्क्यारसिटी चाहिँ नेपालमा अलिअलि डरलाग्दो छ।
छ।
यो अझै पनि तपाईँको अहिले हामीले फिल गरेका छैनौँ, यो 5 वर्षपछि टड्कारो रूपमा आउनेवाला छ होइन। त्यसमा म मात्रै होइन, समाजका सम्पूर्ण पक्ष चाहिँ यसमा जोडिनुपर्छ भन्ने मलाई लाग्छ हैन। यो क्षेत्रमा लामो समयसम्म काम गरेको नाताले मेरो बुझाइ चाहिँ के हो भने स्थानीय सरकार, केन्द्रीय के अरे प्रदेश सरकार, सङ्घीय सरकार है, समाजसेवीहरू अनि शिक्षासँग सरोकार राख्ने सम्पूर्ण व्यक्तित्वहरू हैन, एउटा पक्षले मात्रै गर्दै गर्दाखेरि यसलाई चेन्ज गर्न सकिँदैन। त्यसकारण यो सम्पूर्णले नैतिक जिम्मेवारी लिने र त्यही हिसाबले काम गर्ने हो भने सायद हाम्रो शिक्षा प्रणालीमा अलिकति सुधार हुन्छ। त्यो शिक्षा प्रणालीमा अलिकति सुधार भयो भने त्यो व्यक्तिले यहाँ भविष्य देख्छ हैन। अब त्यो भविष्य देख्न थाल्यो भने बल्ल त्यो विद्यार्थी यहाँ बस्छ, त्यो नागरिक यहाँ बस्छ।
हजुर।
होइन भने ऊ चाहिँ यहाँबाट झोला बोकेर हिँड्छ र भोलि हामीलाई म्यान पावरको कमी हुन्छ। त्यसकारण हैन अरूले जति दायित्व बोक्नुपर्ने हो त्यो दायित्व चाहिँ म बोक्न तयार छु अथवा हाम्रो संस्थाले बोक्न तयार हुनुपर्छ भन्ने व्यक्तिगत रूपमा पनि र संस्थागत रूपमा पनि त्यो चाहिँ मेरो धारणा हो।
अन्त्यमा लीला सर, तपाईँलाई मैले सोध्नै पर्ने, तपाईँले भन्न पर्ने छुटेका विषयवस्तु, एउटा कलेजको कलेज चिफ तथा विद्यालयको चाहिँ निर्देशकको रूपमा तथा संस्थापक एवं फाउन्डरको रूपमा रहँदै गर्दाखेरि सम्पूर्ण शिक्षक, अभिभावक, शिक्षाप्रेमी, विद्यार्थी र सबै सरोकारवाला तथा रेडियो सुन्नुहुने श्रोता र हेर्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब म सबभन्दा पहिला त यो क्याम्पसको प्रमुख निर्देशक या कुनै एउटा संस्थाको सञ्चालक भन्दा पनि नागरिक हो भन्न म रुचाउँछु हैन। जति एउटा सचेत नागरिकलाई समाजको चिन्ता हुनुपर्ने हो त्यो चिन्ता ममा पनि छ है। र अब अहिले मैले भने जस्तै हरेक एउटा व्यक्ति चाहिँ यदि यो विषयमा अलिकति गम्भीर भइदियो भने यी कुराहरूलाई हामीले एड्रेस गर्नु सक्छौँ होला जस्तो लाग्छ मलाई। जस्तै अहिले अलिकति उल्लेख भएअनुसार शुक्ला गण्डकीबाट कतै कास्कीतिर विद्यार्थी जाने हो कि भन्ने एउटा डर चाहिँ यहाँ हरेक मान्छेमा भित्र भएको हो भन्ने मेरो बुझाइ छ। त्यसकारण यसैलाई किन बलियो नबनाउने हैन? हामी यहाँ बस्दैछौँ भने हामी यहाँका नागरिकहरू चाहिँ किन त्यसमा नलाग्ने है? अब यो कतिपय केसमा मलाई के लाग्छ भने यो अनावश्यक खालको, सामान्य खालको, साँघुरो खालको प्रतिस्पर्धा गर्ने अनि त्यसपछि यहाँबाट आउने त्यो प्रतिस्पर्धाबाट आउने नकारात्मक पक्षले हैन फाइदा लुट्ने काम पनि भएको छ। त्यसकारण यो क्षेत्रमै बसेर काम गरेका मान्छेहरू, यहीँ लागेका मान्छेहरूले हैन यसलाई चाहिँ बलियो बनाउन किन नलाग्ने, यो अहिलेको चुनौती हो भन्ने मेरो बुझाइ छ।
एकतामा तागत हुन्छ भन्ने चाहिँ हुनु पर्यो
हुन्छ हुन्छ, पक्कै हुन्छ, पक्कै हुन्छ। किनभने कास्कीले राम्रो गर्छ भने शुक्ला गण्डकीले राम्रो गर्न किन नसक्ने, तनहुँले राम्रो गर्न किन नसक्ने होला। अहिलेसम्म भएका प्र्याक्टिसहरूमा यताकता अगाडि पछाडि भएको होला अथवा अलिकति बढी ऊ होला, त्यो फरक कुरा हो। तर यदि साँच्चै गम्भीर भएर हामी लगाइदिने हो भने होइन, त्यसमा मैले अहिले भने नि म मात्रै लागेर भएन, एउटा मेरो विद्यालय बनाउनको लागि त अथवा हामी त्यहाँ दुईजना प्रशासक मात्रै भएर अथवा फाउन्डर मात्रै भएर त्यो विद्यालय बन्दैन र त्यहाँका हाम्रा कर्मचारी, शिक्षक कर्मचारी सबै एकैचोटि त्यही हिसाबले मोबिलाइज हुनुपर्छ भने होइन, एउटा समाजलाई बदल्ने कुरा होइन, एउटा क्षेत्रलाई राम्रो बनाउने कुरामा त हरेक नागरिकको चाहिँ यो उत्तरदायित्व हुन्छ।
भने उत्तरदायित्व हुन्छ।
त्यस
हुन्छ लीला सर, आफ्नो मूल्यवान समय हामीलाई दिनुभयो, यहाँलाई मुरी मुरी धन्यवाद छ।
हस्, मलाई पनि यो अवस्थामा अथवा अहिलेको यो जर्जर अवस्था भनौँ एक किसिमले भन्दाखेरि शिक्षामा भइरहेको विविध खालका क्रिया प्रतिक्रियाको समयमा चाहिँ रेडियो ढोरबराईले यहाँसम्म निम्त्याएर मेरा आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा पशुपति सर लगायत सम्पूर्ण यो टिमलाई, विशेष गरी रेडियो ढोरबराईको होइन यो टेक्निकल पाटो हेर्ने अशोक भाइ लगायत अन्य यहाँका सम्पूर्ण कर्मचारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो सूर्योदय आवासीय माध्यमिक विद्यालय शुक्ला गण्डकी 6 का निर्देशक तथा गण्डकी मल्टिपल कलेजका क्याम्पस प्रमुख लीलानाथ काफ्ले।
हस्,
यिनै यस्तै व्यक्तित्वसँग हाम्रो अन्य दिनमा उपस्थित हुनेछौँ हामी र कार्यक्रम हेर्नु र सुन्नुभएका सम्पूर्ण श्रोता तथा दर्शकलाई हार्दिक आभार प्रकट गर्दछु। म कार्यक्रम प्रस्तोता पशुपति रिजाल बिदा हुन्छु। नमस्ते।
म पनि बिदा हुन चाहन्छु। हस्, नमस्ते।